Oh shit! Oh shit यार! दाइ लिएर जाउँ न यार, दाइ हालिदिउँ न।
हुँदैन हुँदैन हुँदैन, प्लिज यस्तो यसो नभन्नुहोस्, हुँदैन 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 हुँदैन, प्लिज यस्तो यसो नभन्नुहोस्, हुँदैन।
लिउँ न।
नराम्रो भयो नि यार है।
यो दुर्घटना तीव्र गतिका कारणले भएको छ भन्ने स्थानीयले भन्नुभएको छ।
यो घटना चाहिँ 2081 साल 12 को महिना 9 गते शनिबारको दिन दिउँसो 1:45 तिर टोखा फुलबारी गेट भन्ने ठाउँतिर भएको थियो रहेछ। घटना घटिसके पछाडि सोसल मिडियामा अर्कै किसिमको टिका टिप्पणीहरू देखियो, जुन चाहिँ अलिकति नराम्रो थियो। कसैले यो डिएसपीको छोराहरू हुन्, यिनीहरू रस राइड गरेर आएको हुन्, यिनीहरूले बाटै ढाकेर यिनीहरूले मान्छे मार्ने उद्देश्यले यिनीहरू आएको हुन् भनेको थियो भने कसैले चाहिँ अब कहिलेकाहीँ हुन्छ यस्तो भन्ने कुराहरू देखिरहेको थिएँ। तर घटना कसरी भयो, सुरुवात कहाँबाट भयो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। के भएको थियो, कसरी भएको थियो, यो भिडियोमा मैले देखाउने कोसिस गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँहरू चाहिँ एउटा अनाथ आश्रममा डोनेसन गर्छु, हाम्रो ग्रुपबाट पनि एउटा राम्रो कुरा होस् भनेर डोनेसनको लागि भनेर उहाँहरू गएको हुन्छ। उहाँहरूले चाहिँ डोनेसन सकिसके पछाडि अब एउटा सानो राइड गरौँ न त, माथि टोखा झर्ना झोर झर्नासम्म पुगौँ न त भन्ने कुराहरू छलफल हुन्छ। अनि त्यहाँबाट चाहिँ साथीहरू सबैजना मिलेर झोरसम्म झरनासम्म पुग्ने कोसिस गर्दाखेरि यो घटना घटेको हुन्छ।
चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ चक्लेट दिने प्रोग्राम भइरहेको छ है, हाम्रो राइडर सुतेशले दिइरहेछ। गाइज अहिले चाहिँ हामी यहाँ बच्चाहरूलाई कोक बाँड्न गइरहेछौँ है। खाना अलिकति ढिलो हुने भयो। सो गाइज अहिले चाहिँ हामी प्रोग्राम सकिएर है, अब हामी अगाडि झोरसम्म गएर एक राउन्ड घुमेर चाहिँ अनि घर जाने प्लान बनाइरहेको छौँ। सबजना साथीहरू अगाडि, म अलमोस्ट लास्ट लास्टमा छु है, मेरो अगाडि अर्पण छ। Oh shit! Damn it! Damn it! Oh shit! Oh shit! Oh shit यार! Oh shit यार! Oh shit! Oh damn it! Oh oh oh!
Ambulance बोलाऊ, एम्बुलेन्स।
Oh ambulance बोला, एम्बुलेन्स बोला, ओए! ओए एम्बुलेन्स बोला! ओए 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 ओए! ओए एम्बुलेन्स बोला नि यार कसैले।
यस्तो हालेको हो भने यो त चलिरहेको छ।
को यो?
यो भाइले हानेको क्या सबलाई।
थट यार! Oh damn it! हे भगवान, ओ एम्बुलेन्स कसैले बोला नि यार।
एम्बुलेन्स फोन गर न।
ओए प्रदीप, प्रदीप, ओ shit!
ओ सेट यार, ओ सेट यार,
छिटो फास्ट छ है मान्छे।
ओ एम्बुलेन्स बोलान यार कसैले। ओ ओ लामा खुट्टो भाँच्यो जस्तो यार। ओ यो ट्याक्सीमा हालेर लैजाउँ न यार ग्रान्डीमा।
मेरो अर्को ट्याक्सी मैले साइडमा राखेँ, उहाँहरूलाई लिएर जानु खोजेको गाउँमा।
दाइ लिएर जाउँ न यार, दाइ हालिदिउँ न,
हुँदैन हुँदैन हुँदैन, प्लिज यस्तो यसो नभन्नु।
दाइ लिएर जाउँ न यार, दाइ हालिदिउँ न।
हुँदैन हुँदैन हुँदैन, प्लिज यस्तो यसो नभन्नु, हुँदैन। किनकि उहाँले
ओए दाइ कसैले बोलाइदिनु भयो एम्बुलेन्स? ओइ पानी छर्क्यौँ न यार, ओइ बिस्तारै हेलमेट खोल्दे यार।
छोडिदिनुहोस्।
ओ सेट यार, सेट ओ यार, ए भगवान् के नआउँछ यार। ओ के हो के हो यार, ओ भगवान्, हे भगवान् कसैलाई के नआउँछ यार। हे भगवान्, हे पशुपतिनाथ, हे नारायण, हे भगवान् कसैलाई के नहोस् यार। गरे अरे मान्छे पुलिसलाई पनि बोलाउनु पर्छ क्या यार। 100मा बोलाउनु सर, 100मा फोन हान्नु बोलाउनु यार। ए भगवान् कसैलाई के नहोस् यार। प्रदीप ओ ए बोलान यार केटाहरूलाई, ट्याक्सीमा बोलाउन यार। त ट्याक्सी हाल्नै मान्दैन म, त्यो ट्याक्सी बोलान। अच्छा सेट यार, के गर्नु, ट्याक्सी हाल्नै मान्नु राखेन यार। ओ ट्राफिक बोलाउन यार, कसैले 100मा फोन हान्नु, 100मा हान्नु न त यार। हे भगवान्, ए
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने नेपाल पुलिस।
सुन्नु न, यो टोखाको झोर जाने बाटोमा पुलिस पठाइदिनु न, एम्बुलेन्स पनि एकदम यहाँ बाइक जुधेर 3-4 जनाको अवस्था एकदम क्रिटिकल छ।
जानकारी भइसकेको छ है, टोखाबाट प्रहरी आउँदै हुनुहुन्छ।
ए हुन्छ हस्।
भिडियो हेर्नुभयो, नराम्रो लाग्यो होला तपाईँहरूलाई, मलाई पनि एकदमै नराम्रो लाग्यो। बाइकर्स कम्युनिटीको सबैभन्दा ठुलो एक्सिडेन्टहरूमध्ये एउटा थियो, धेरै नराम्रो भयो। अनि सोसल मिडियाको कुरा गर्न खोजेको मैले चाहिँ लास्टमा अन्तिममा सोसल मिडियाको कुरामा चाहिँ के थियो भन्दाखेरि सबै बाइकहरू लडेको थियो, जताततै बाइकहरू लडिरहेको, 4-5वटा बाइकहरू लडिरहेको, अनि त्यहाँ मात्रै भिडियो खिचेर चाहिँ यो मन्त्रीको छोरोहरूको बाइकहरू यताउता भन्ने कुराहरू सबै सोसल मिडियामा देखिरहेको थिएँ। त्यो कुरालाई अलिकति म तपाईँहरूमाझ होइन एउटा क्लियर गरौँ भनेर यो लास्टमा है के भएको थियो भन्दाखेरि मैले पनि सबै साथीभाइहरूसँग बुझेर अहिलेको रिसर्चमा कुरा गर्नु पर्दाखेरि चाहिँ कुरा गर्दाखेरि चाहिँ के भएको थियो रहेछ भन्दाखेरि जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसके पछाडि तिनवटा बाइक ठोकियो। तिनवटा बाइक कसरी ठोकियो भन्दाखेरि उताबाट आउने एमटी, यहाँबाट जाने जिक्सर अनि त्यहाँबाट सिबिआर, तिनवटा बाइक ठोकियो होइन। तिनवटा बाइक ठोकिसके पछाडि तिनवटा बाइक त्यहाँ अलरेडी लडेकै थियो। अनि त्यहाँबाट अनि साथीभाइहरूले चाहिँ अब लडिसके पछाडि घाइतेलाई चाहिँ हस्पिटल लानुपर्छ भनेर दुई चारजना साथीभाइहरू चाहिँ आफ्नो बाइक त्यहीँ छोडेर ट्याक्सीमा चढेर हस्पिटलतिर जानुभएको थियो रहेछ।
न टुक्रा पनि छ यहाँ, यो माउन्ट।
अनि त्यहाँ आक्रोशित हाम्रो दाजुभाइहरू अब दिदीबहिनीहरू सबैजना, अब रिस त सबैजनालाई उठ्छ, अनि सबैजना चाहिँ रिसमा अब त्यो साथीभाइहरूले छोडेको बाइक चाहिँ सबै लडाएर अनि त्यही माथि अब ढाङढुङ आक्रमण, बाइकमाथि आक्रमणहरू गर्नुभएको थियो रहेछ। अनि त्यो गर्ने क्रममा चाहिँ तपाईँहरूले जुन सोसल मिडियामा देखिएको त्यो लाइनै राखेको जुन भिडियो छ नि, बाइक लाइनै ढलिरहेको हेर्दाखेरि त ठुलै एक्सिडेन्ट भयो जस्तो भयो नि त। ठुलो त त्यो एक्सिडेन्ट ठुलो नै हो, तर 7-8वटै बाइक ठोकिएको जस्तो त्यो सोसल मिडियातिर देखिरहेको थियो नि त। त्यो चिजहरू चाहिँ तपाईँहरूलाई क्लियर गराएको मैले। त्यो चाहिँ सबै बाइक लडेको होइन, मात्रै 3टा बाइक लडेको, अरू चाहिँ लडाइएको हो भनेर गरेको। अनि अर्को अब मन्त्रीको छोरा यताउता अनि दुईजनै डेथ भएको भन्ने कुराहरू पनि सोसल मिडियामा देखिरहेको थियो। दुईजनै डेथ भएको छैन, एकजना एकदमै होसमा आइसक्नु भएको छ, उहाँ बोल्न सक्ने भइसक्नु भएको छ, एकजना मात्र डेथ भएको हो। जुन चाहिँ प्यारो भाइ थियो, नराम्रो दुःख लाग्यो। अब के गर्नु, भगवान्ले लेखेको चिजलाई कसैले पनि बदल्न सक्दैन अरे। अब यही लेखिएको थियो रहेछ, अब यही भयो। अब अहिलेको अपडेट अहिले के भइरहेछ त, एक्सिडेन्ट पछाडि आज त धेरै दिन भयो एक्सिडेन्ट भएको नि झन्डै एक हप्ता हुन लाग्यो। अहिले के भइरहेछ त भन्ने धेरैजनालाई खुल्दुल हुनसक्छ। अहिले के भइरहेछ भन्दाखेरि ग्रुपको एकजनालाई केस गरिएको छ, केस दर्ता गरिएको छ। उहाँ चाहिँ अहिले चौकीमा हुनुहुन्छ, अझै 24 दिनसम्म उहाँको अनुसन्धान हुन्छ। अनि त्यहाँबाट अर्को जुन घाइते हुनुहुन्छ उहाँ चाहिँ हस्पिटलमा आइसियुमा धेरै दिन बसेर बल्ल आइसियुबाट बाहिर निस्किनु भएको छ, अथवा अब अहिले अलिकति बोल्न सक्ने भएको छ। अनि सबै कुराहरू अब उताको फ्यामिलीसँग कुरा गर्न मिलिरहेको छैन अहिले। अब जुन सदमामा हुनुहुन्छ नि त, उहाँको अब छोरो बित्नु भएको छ, अलिकति सदमामा हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्न पाएको छैन साथीभाइहरूले। अब बिस्तारै बिस्तारै त्यो कुराहरू पनि हुन्छ होला, भ्लगमा अपडेट गराइराख्छु म। अपडेटको क्रममा त्यही हो, एकजना साथी चौकीमा हुनुहुन्छ, एकजना साथी अब मृत्युबाट लडेर अब अलिकति आउट अफ डेन्जर भनौँ न, आउट अफ डेन्जर हुनुहुन्छ। जे होस् ठिक छ। अब सबैहरूले चाहिँ के बुझिदिनु भन्ने, यो एक्सिडेन्ट भन्ने कुरा जानी जानी कसैले पनि गर्दैन। सोसल मिडियामा धेरै कुराहरू देखिरहेको थिएँ, मार्ने हिसाबले आएको यिनीहरू ग्रुप राइड यसरी हिँड्छ उसरी हिँड्छ भन्ने कुराहरू देखिरहेको थिएँ। तपाईँहरूले सुरुवातमै देख्नुभयो, भिडियोको सुरुवातमै के को लागि जानुभएको थियो अनि के भयो भनेर होइन। त्यही हो, अब मैले यो भिडियो बनाउँदैन थिएँ, तर यो सोसल मिडियामा अलिकति नराम्रो कुराहरू फैलिरहेको देखेर, नराम्रो कुराहरू चाहिँ प्रमोट भइरहेको देखेर अनि तपाईँहरूलाई एउटा क्लियर होस् भनेर चाहिँ यो भिडियो बनाएको। ल आजलाई यो भिडियो यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिलेलाई बाई बाई अनि जय नेपाल अनि पिस है, टेक केयर सबैजनालाई।